मान्छे।
प्यारेन्ट्सलाई नि बच्चालाई पैसा किन दिएर पठायो त नि ब्यागमा? Chicken fried rice ready guys, हामी खाजा खान लागेको अब। Hey guys and good morning, welcome back to my new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ ठिक ठिकै छु, धेरै लो फिल गरिरहेको छु आज चाहिँ। टिकटकभरि त के भन्छ नि, सैयारा मुभीको हाइप देखेर हिजो राति मैले नि हेरिदिएको है। रुँदा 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 दिमाग खराब, 3 बजे सुतेको राति। यहाँ मेरो भिडियो लगाइदिन्छु, भिडियो त होइन फोटो लगाइदिन्छु। रोएको, यति रोएको थिएँ म, यति रोएको थिएँ म। यतिकै त मलाई यति सानो सानो उसमा पनि सिनमा पनि रुन आउँछ कि। अब सैयारा मुभीमा त झन् यति धेरै ट्रेजेडी रहेछ है, यति धेरै। आम्मामा, मान्छे किनभने फेन्ट नहोस् त नि थिएटरमा। रुँदा रुँदा अहिलेसम्म आँखा सुजिरहेछ, निन्द्रा पुगेको छैन। सो गाइज, अब आज सुत्छु होला म एकछिन। अब दिउँसोतिरदेखि अब केही सुट गरेँ भने सुट गर्छु। तर यति धेरै हाइप त हो रहेछ भाइ, सैयारा मुभी त हो मान्छु म। अब मैले रिभ्यू गरेँ भन्दैमा अब आन्टीले उहाँ बच्चा बोकेर रिभ्यू गर्दै होइसिन्छ भन्नु होला फेरि। शरीरले आन्टी भयो नि, उमेरले आन्टी भयो नि, मन त सानो उस्तै हो नि होइन, मन बुढो हुँदैन क्यारे भन्दो रहेछ नि, हो रहेछ के। अब मलाई पनि त्यस्तै त्यस्तै मुभीहरू मनपर्छ होइन, जस लभ स्टोरीहरू मलाई एकदम मनपर्छ क्या। अनि त्यस्तो केही आयो भने अब हलमै गएर हेर्न मन थियो मन त। अब यो मेरो राजकुमारीलाई लिएर जान मिल्दैन नि त अहिले हलमा। अब सेक्रिफाइस गरेँ। मलाई उस पनि कस्तो हेर्न जान मन थियो कि, के पो आएको थियो एकचोटि मुभी, आरआर आएको थियो कि के आएको थियो, मेबी आरआर आएको थियो कि कुन पो मुभी आएको थियो, सही म बिर्सिरहेको छु अहिले। मलाई यति हलमा गएर यति हेर्न मन लागेको थियो, मलाई यति हेर्न मन लागेको थियो, तर नानी पेटमा थियो कि त्यतिखेर, अनि त्यो पनि हेर्न जान पाएन। अनि अहिले पनि अब यो सैयारा हेर्न जान मन थियो कस्तो, तर अब नानीले गर्दा हेर्न जान पाएन। सो गाइज, यति सेक्रिफाइसेस गर्नुपर्छ एउटा आमाले, तर के गर्नु, बुझ्दैनन्, मेरै बुढोले बुझ्नुहुन्न। दिनभरि बसेर के गर्छस् त घरमा भन्नुहुन्छ। जब एउटा बच्चा हेर्ने त अनि के थाहा, जब एउटा बच्चा हेर्नलाई कति स्ट्रेन्थ चाहिन्छ। अनि राति पनि हेरेको, राति हेरेको, अब हेऱ्यो सुत्यो, अब छिटै पनि उठ्यो बिहान, किन फुच्चीलाई अब स्कुल पठाउनु पर्छ नि त, खानासाना पकाउनु पऱ्यो। अनि बिहान उठेर पनि अब कुनै पनि गीतको मिनिङ हामीले अब यतिकै, मैले हिजोसम्म मुभी हेरेको थिएन है, हिजो दिउँसोसम्म मैले मुभी हेरेको थिएन। अनि गीत हिजो लगाएको थिएँ मैले, मुभीको गीतहरू लगाएको थिएँ, तर त्यो गीतको जो सिचुएसन नबुझेसम्म त्यो म्युजिकको त्यो लिरिक्सको केही फिल नै आउँदैन के। अनि जब हिजो राति मैले मुभी देखेँ होइन, अनि मुभी हेरिसकेपछि अनि आज बिहानै मैले अब जुन मुभी हेरेर आउँछ त्यसकै गीत सुन्न मन लाग्छ नि त, कति रिलेट गर्छ नि त हामी। अनि सो मैले त्यही गीत लगाएको थिएँ बिहान मोबाइलमा खाना पकाउने बेला है। खाना पकाउने बेला पनि बिहान रुन आएर म त यति रोएको होइन, गीत सुनेर मात्रै क्या, गीतको लिरिक्स सुनेर मात्रै यति रोएको म। अहिले पनि आँखा रसाइसक्यो मेरो, यति इमोसनल छु क्या म। हुन त सबै केटीहरू इमोसनल नै हुन्छन्, तर केटाहरूले खै किन हो बुझ्दैनन् के। यति यति सानो कुराले पनि कस्तो चित्त दुख्छ है, यति सानो कुराले पनि कस्तो त हुन्छ नि, मुटुमा छुरा रोपे जस्तै गर्छ के। तर हामी अब भित्रै सबै छुपाएर बस्छौँ, म पनि छुपाएर बस्छु, के गर्नु गाइज, गाह्रो छ। अनि बिहान पनि है दुईचोटि तिनचोटि पुरा रिपिटमा सुनिरहेको थिएँ मैले। मलाई चाहिँ फेरि फिमेल भर्जनको टाइटल ट्र्याक एकदम मन पऱ्यो के, सैयारावाला मेन टाइटल सङ। अनि मेल भन्दा नि फिमेल मन पऱ्यो। अनि एज युजुअल मेरो जुबिन नौटियाल अनि अरिजित सिंह चाहिँ अलरेडी फेभरेट छ नै, अनि उनीहरू पनि अब त्यसमा भइ नै हाले सबैजना। जस सबै फेभरेट फेभरेट सिङ्गरहरू छन् क्या। अब एक्टर्सहरू नयाँ भए पनि सिङ्गर्स अब सबै फ्यामिलियर हो नि त, अनि सबैले रिलेट गर्छ कि। एक त भोइस पनि सुन्दा सुन्दा अब दिमागमा सेट भइसकेको छ, प्लस सिचुएसन नै यस्तो छ क्या मुभीको, जसले पनि रिलेट गर्छ के। अनि प्लस उनीहरूको सेक्रिफाइस, त्यो लभ स्टोरी यति दामी लाग्यो, यति दामी लाग्यो नि मलाई। त्यस्तो आजकलको अब जमानामा त गर्दैनन्, प्र्याक्टिकली चाहिँ पोसिबल छैन। अब 100 जनामा एक दुईजना होला, म सबैले चाहिँ भन्दिनँ होइन, तर यहाँ पाएर पनि मान्छेले कदर गर्दैनन् के। त्यही हो गाइज, अब आज ब्लगभन्दा पनि मुभी रिभ्यू चाहिँ धेरै भयो, सुनिदिनु भयो त्यसको लागि thank you so much. अब दिउँसोसम्म अब सुट गर्छु केही अरू अरू पनि ब्लगहरू। अहिले अब सुत्न मन लागिरहेको मलाई, यस्तो दिमाग दुखिरहेछ नि, रुँदा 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 रातभरि रोयो, बिहान पनि बिहानभरि आधा घन्टा त रोयो होला म खाना पकाउँदै, रिपिटमा गीत सुन्दै, फेरि जतिखेर बजे पनि रुन्छु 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 है। छोरा आएर भन्छ, मम्मी तपाईँ किन रुनु भइरह? अनि के भन्छ, छोरालाई अब देखाउनु कुरा भएन, एकचोटि त देखिहालेँ, मम्मी किन रुनुभयो तपाईँले खुसुक्क सोध्यो। अनि होइन के होइन, यतिकै मैले मुख धोएको अनि भिज्या अनुहार भनेर भनिदिएँ। अनि त्यसपछि मुख पुछेँ, अब के भित्रदेखि मन त रोइरहेको थियो नि, अब जस्ट रिलेट गरेर चाहिँ होइन, तर त्यो फिल गरेर के त्यो उनीहरूको मोमेन्ट हुन्छ नि, ट्राजिक मोमेन्टहरू फिल गर्दाखेरि कस्तो भयो होला उनीहरूलाई, त्यो चाहिँ फिल गरेर चाहिँ मलाई कस्तो हार्ट ब्रेक भयो कि एकदम। सो गाइज, राम्रो मुभी छ, तपाईँहरूले हेर्न जानुभएको छैन भने म रिकमेन्ड गर्छु, राम्रो छ, जानुहोस् हेर्नुहोस्। लभ स्टोरी मुभी हो, अब हामी जस्तो उमेर गइसकेकाले पनि हेर्न मिल्छ। सो गाइज, अहिलेलाई बाई, अहिले म भेट्छु हजुर। गौर से देखो भाई, इस लड़की को दूध पीने के लिए कितना नाटक करती है। नोही सानी, तूने दिल को रोकी बसंग टूटा। अरू आउँदैन के रे? कि दिल कुजी कुजी कुजी। के हो यो? What is this? What is this? What is this? ल, ममालाई किची किची, ममालाई किची किची, किची किची। नो, यो मेरो कपाल भूत भूत, ए भूत, ए भूत, ए भूत, मेरो चुना भूत, मेरो चुना भूत। ए छि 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 छि, आफ्नो कटीलाई मेरो जिउमा हाल्छ, आफ्नो कटीलाई मेरो जिउमा हाल्छ। सानवी, ए सानवी, तिम्रो बर्थडे आउन लाग्यो छोरी, बाल छैन। कता कता मालिकनी साहिबा? नानीलाई सुताएर यसो मलाई फेरि हेर्न मन लाग्यो के, सैयारा फेरि एकचोटि रिपिट हेर्छु भनेर यसो ब्लग सुट पनि गर्छु भनेर बसिरहेको थिएँ। यसलाई डाइपर साइपर लगाएर रेडी गरिदिएँ, यसलाई डाइपर लगाएर सुताएर नि हेर्छु भनेर। के को सुत्नु, 10 मिनट सुतेर उठिसकेँ। अनि उठेपछि त मलाई केही गर्न दिँदैन, मुभी हेर्न त परै जाओस्, मोबाइल छुन नि दिँदैन, केही हेर्न नि दिँदैन, खालि घुमाउनु पर्छ, घुम्नुपर्छ, खेल्नुपर्छ। शैतान लड्की, ओइ शैतान लड्की, सानवी, ओ मेरो कुली होला नि। सानवी कहाँ सिरानीमा चढेर बसिरहेको छ दुइटा दुइटा। हुँ होइन नि, हजुर भन। आइया चिप्ली गयो, चिप्ली चिप्ली गयो। सोना, ए सोना, सोना, सानवी, ओर्लिनलाई पछाडि खुट्टा गरेर यो हाम्रो बेड फेरि अलि हाइट छ के, अनि यो लड्छ, लड्छ है, लड्छ, अब लड्छ, अब लड्छ। हेर्दै म त समात्नेवाला छैन, म त समात्नेवाला छैन छोरी। ए छोरी, I am not gonna hold you. म समात्नेवाला छैन। झर्न सक्दिनँ अनि फेरि फर्केर आउँछिन् माथि। बुद्धि त धेरै छ नि, दिमाग त धेरै छ नि मेरो बचियाको, होइन सान्बु? ए सान्बी, यता आउनुहोस् त बेटा। डाइपर लगाइदियो, के काम भयो त नि? मुभी हेर्नै दिएन यसले, सुत्दै सुतिनँ। अब खाजासाजा खान्छिन् अनि बल्ल सुत्छिन्। सानी, सानी, सानीले पानी खान्छ? ए सानीले पानी खान्छ? आफ्नो बोतलमा पानी खाँदिनन्, अनि हामीले चाहिँ यो बोतलबाट पानी खायो भने उसलाई पनि चाहिन्छ कि यही बोतलमा। ठुलो मान्छे बन्न खोज्छे, होइन? ठुलो मान्छेले जे खाए त्यही खानुपर्छ, होइन? सानवी, यता हेर त। हजुर भन, हजुर भनिदेऊ। हजुर भन्नुहोस्। सानवी, ए किची गरिदेऊ मम्मालाई, किची, मम्मालाई किछि ल, मम्मालाई किछि। मतलब छैन उसलाई, खेल्न पाएपछि केही चाहिँदैन। स्कुलमा?
स्कुलमा हेर्नु, नर्सरीको बच्चा हरायो एउटा, होइन? पैसा 2000 बोकेको थियो भनिरहेछ। अनि साथै साथ त्यहाँ माथि छ नि, 10वटा एम्बुलेन्स, 10वटा पुलिस कार छ।
कहाँ माथि?
त्यहाँ माथि नि।
स्कुलमा तिमीहरूको?
होइन, त्यो हुन्छ नि, यसरी हामी युटर्न हानेर जान्छौँ नि।
ए, अरूको स्कुलको?
होइन कि।
तिमीहरूको स्कुलको?
मन्दिर कहाँ, त्यो मन्दिर छ नि यहाँको, यो उताबाट गएर जान्छ नि, त्यसको माथि छ नि एउटा रोड। अनि यसरी गएर रोड आउँछ नि, त्यही के त्यहाँ ठुलो एक्सिडेन्ट के के भएको मलाई केही थाहा छैन।
अनि त्यहाँको स्कुलको बच्चा हराएको? तिमीहरूको स्कुलको त होइन नि?
हाम्रो स्कुलको हराएको नि बच्चा।
तिमीहरूको स्कुलको नर्सरीको बच्चा हराएको?
अँ, अनि त्यहाँ पुलिसहरूलाई पनि इन्फर्म गर्नुपर्छ होला भनेर अब सोचिरहेको छु त्यहाँ।
आमा नि त बिचरा कहाँ गयो होला त?
मलाई के थाहा हुन्छ नि, गएको चाहिँ थियो होइन, घरमा पुग्न सक्छ, धेरै चान्स छैन।
अनि बसमा जान्थेन र?
बसमा चाहिँ जाने थियो, प्यारेन्ट्स सिपिङ हो, तर पनि नभेटा क्या।
हो र?
अँ, किनभने उसको चाहिँ हामीलाई सबै थाहा छ, फोटोहरू सबै छ हामीसँग, पुरै प्रुफ छ स्कुलमा। तर त्यो कहाँ गयो त्यो चाहिँ पत्ता छैन। अब हुन्छ नि पुलिसलाई इन्फर्म गरिहाल्छ, अनि फेरि त्यहाँ पुलिस र एम्बुलेन्स चाहिँ किन भन्थ्यो त्यहाँ एक्सिडेन्ट के के भएको हो। अनि
अनि तिमीहरूको स्कुलको बच्चा हराएर स्कुलमा चाहिँ
अनि के उता भनिरहेको थियो नि बसमा, त्यो बच्चालाई मार्न पनि सक्छ नि त कोही है। पुलिसहरू 10वटा गाडीहरू हेर्नु न।
कत्रो पानी पर्यो।
मम्मी, पुलिसहरूलाई पनि भनिसक्यो नि, पुलिसहरू म्यामहरूलाई फोन गरी होइन।
समाउ त, समाउ समाउ। यो पानी पर्यो, यो ढोकाबाट सबै पानी छिर्छ।
लाइटै देखाएको छैन त।
जति देखिरहेको छु त्यति गर।
मम्मी, त्यो बच्चा मर्ने धेरै चान्स छ नि।
त्यस्तो बोल्नुहुन्न नि।
ऊ साँच्चीमा 2000, 2000 अनि ब्यागमा 4000, ल भन्नु कति भयो?
पैसा घरबाट लिएर आएको रे?
अनि त अब त्यो बच्चालाई के भयो होला नि? 6000 त लुट्नको लागि सबै चोरहरू मार्छ त बच्चालाई। अँ, मैले बुझिसकेँ। आमा, कस्तो ठुलो पानी पर्यो। मम्मी, यो बच्चा हुन्छ नि, अब धेरै नराम्रो तुफान पनि आउँछ नि। मम्मी, आज ठुलो तुफान आउँछ है। सानवी, सानबु। मम्मी, मम्मी, अब त्यो बच्चाको र अत्ता पत्ता छैन, त्यो के भएको हामीलाई पनि पत्ता छैन। धेरै मान्छे के कमसेकम त्यो रोडमा।
अनि तिमीहरूको स्कुलमा चाहिँ पुलिस आएन, यता पुलिस आयो?
त्यता पुलिसहरू हेर्दैछ कि के भइरहेछ मलाई थाहा छैन, तर दुईवटा पुलिस चाहिँ खोजिरहेको मैले देखेँ के।
बच्चा हराएको चाहिँ तिमीहरूको स्कुलबाट होइन?
अँ।
अनि तिमीहरूको यता रोडमा पुलिस।
एम्बुलेन्स पनि छ नि।
हट न।
एम्बुलेन्स र पुलिस हुन्छ नि, चारवटा पुलिस कार अनि स्क्वाड टिम पनि आएको छ नि, स्पेसल स्पेसल पुलिसहरू पनि आएको छ नि, आर्मीहरू पनि खोजिरहेछ त्यो बच्चालाई। मम्मी, यति धेरै पैसाको किमत थाहा छ आजकल नेपालमा कति हो? 2 लाख जस्तै हो त्यति रुपियाँको किमत। मम्मी, अब सोच्नु न त्यो बच्चालाई के, अब त्यो बच्चालाई त जसो भए पनि त बचाउनु पर्ने नि।
त्यही भएर पैसा बोकेर स्कुल जान नदिनु भनेको कारण त्यही हो के।
अनि मैले त्यो चाहिँ बुझेँ होइन, तर एउटा कुरा बुझिनँ।
कुरा बुझेन।
त्यो हुन्छ नि, को एउटा मान्छेले चाहिँ लिएर गएको थियो त्यो बच्चालाई।
अँ, कोही होला के चिनेको मान्छेले।
चिनेको मान्छेले लिएर गएको थियो भने पछि पछि एकछिन स्कुलमै छोड्दा के इमर्जेन्सी भयो, एउटा इमर्जेन्सीमा जानु भयो अरे नि, त्यसै त्यो मान्छेले बाबुलाई त छोडेर गयो, अनि फेरि चाबी चाहिँ दिएको थियो, घरको चाबी दिएको थियो होइन।
यसले सर्ट फसायो।
अनि पछि हुन्छ नि, अनि फेरि हामीले चाहिँ सिस्टरहरूले हामीले पनि मना गरेको थियौँ कहिले जान।
तर भाइ त छुपी छुपी गएको रहेछ त, हामीलाई केही पनि थाहा छैन क्या।
अनि नर्सरीको बच्चाको कति नै दिमाग हुन्छ त, अनि गयो होला नि आफै निस्केर।
अँ भने दिमागै।
आमा के गरेको छुलो हो?
मम्मी ल सोच्नु न अब के सोच्नु न अब के भयो होला त्योसँग।
के सोच्नु हो मैले? ले छ कहीँ गयो होला।
आमा नि त यहाँ पनि पुलिसहरू आइसक्यो,
खै रे,
आएर गइसक्यो यहाँ माथि, त्यहाँबाट गएको। मम्मी माथिबाट पुलिसहरू गयो नि, दुईटा दुईटा पुलिसको गाडी हुन्छ नि, केही साइनमा लेखिरहेको थियो नर्सरी बेबी भनेर के लेखे।
कत्रो ठुलो हावापानी आयो एकैचोटि,
मम्मी मम्मी यस्तोमा अब के खोज्ने नि? हेलिकप्टर पनि यस्तो मौसममा चल्नेवाला छैन होइन?
हावा पनि त्यस्तै चलिरहेछ। ऊ उडाएर सबै खोल न एकछिन झ्याल है।
अनि फेरि पुलिस मम्मी पुलिसहरू कसरी खोज्छ नि पुलिसको गाडी?
यतिको पानी त तराईमा पऱ्यो हुन्थ्यो नि गाइस। कस्तो गर्मी छ तराईमा, पानी सबै सुकिरहेछ मुहान। यहाँ परेर के, यहाँ अलरेडी चिसै हुन्छ। उनीहरूको स्कुलको नर्सरीको बच्चा हराएको अरे। तर
मेरो
मेरो फुच्चीलाई धेरै टेन्सन भएछ। डेट छ।
अनि फेरि त्यहीसँग 6000 थियो, अनि 6000को लागि त मान्छे मार्न सक्छ त त्यो बच्चालाई।
अनि उसको प्यारेन्ट्सको पनि गल्ती हो नि त।
उसको प्यारेन्ट्सको उसको के भयो नि, उसको प्यारेन्ट्सको गल्ती बुढे सरहरूलाई भनेर गएको थियो नि त्यो मान्छे, उसको प्यारेन्ट्स।
प्यारेन्ट्सलाई नि बच्चालाई पैसा किन दिएर पठायो त नि ब्यागमा?
मलाई के थाहा।
अनि पैसा दिनु हुँदैन नि त बच्चालाई, स्कुल जाने बच्चालाई।
अनि टिफिन मान्छे लिएर जानु पर्छ टिफिन
अनि टिफिनको लागि भनेको 50 रुपिस 20 रुपिस त्यसरी लिएर जाने हो। त्यसरी थाउजन्ड थाउजन्ड लग्यो भने कसलाई उस लाग्दैन बच्चा।
थाउजन्ड होइन 1000।
अनि हजार भने थाउजन्ड होइन। न अघिदेखि न चेन्ज गरिरहेको छौ तिमी।
अनि त्यो टेन्सन हुन्छ त मलाई।
हुन्छ भनिरहेको छु त।
अनि त्यो बच्चाले गर्दा कति त्यहाँ मुस्किल भएको थियो मलाई। त्यहाँ हामीलाई सोधी सोधी कति त्यहाँ गाली गरेको थियो हामीलाई।
कसले
कसले होइन गाली होइन कि के भन्छ, सोधेको थियो क्या हामीलाई, कति धेरै सवाल सोधेको थियौँ, भाइले देखाएछौ अनि म त पुरै अँ भने नर्सरीको थाहा छ कति इयर्सको, 4 इयर्स, 4 वर्षको बच्चा, 4 होइन 3 वर्षको बच्चा नर्सरीमा होइन।
कसले गाली गर्यो? नर्सरीकै बच्चा हो। अनि तिमीलाई याद छ आफू पनि हराएको स्कुलबाट कसेसबाट?
त्यो पनि याद छ।
अनि तिमी पनि निस्केर कता गएथ्यो घुम्दा घुम्दा, अनि हामीलाई कम्ती गाह्रो भएको थियो त्यतिखेर।
म त घर आएको थिएँ त्यतिखेर।
पापा खोजे, पापालाई थाहा छ त्यतिखेरको म कुरा तिमीलाई बताउँ?
के
तिमी क्रिसमसको फङ्सन थियो कि के थियो होइन, अनि तिमी स्कुलबाट निस्किहालेछौ, गेट खुल्लै थियो। अनि पापालाई फोन आएछ स्कुलबाट, बाबु त खै कता देखिरहेको छैन हामीले, बाबु नै छैन भनेर। पापाले चारवटा रुटमा, चारवटा रोडमा चारवटा बाइक लिएर मान्छेलाई दौडाएको, तिमी यो रोडमा गएर हेर, तिमी यो रोडमा गएर हेर, तिमी उताको रोडमा गएर हेर, म यता जान्छु भनेर।
साथी त के को थियो?
पापाको साथीहरू अनि सबैजना सबैतिर हेर्न गयो, खोज्न गयो। मलाई फोन गरेर पापा घरमा आएको छ कि छैन, अनि घरमा पनि आएको छैन, बाटोमा पनि हेर्न गएको छैन। अनि पछि त कहाँबाट अनि घुम्दै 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 म पनि बाहिर निस्किसकेको थिएँ खोज्नलाई, घरमा आएको छैन भनेर। अनि पछि तिमी घरमा पुगेछौ, अनि आन्टीले फोन गरे, आलुको मम्मीले, रुधान यहाँ घरमा आइसकेछ भनेर। तिमी पनि त नर्सरी कि एलकेजी के युकेजीमा थियो?
म त युकेजी होइन होइन, 1 र 2 र 3 र 4 चाहिँ पढेँ।
एलकेजीमा थियो मेबी। 1 2 त थिएन, युकेजी कि त्यस्तै कतिमा थियो तिमी?
युकेजी होइन के, 1मा थिएँ के म, 1 कि 2मा
1 2मा थिएन भने 1
थियो के मलाई याद छ।
2मा त ठुलो भइहाल्यो नि, सानै थियो क्या तिमी।
तर सानो पढे पनि 1 2 को दिमाग थोरै कम त हुन्छ नि, यति त पढाइ हुन्छ नि।
अनि हो त्यत्रो स्कुलबाट त्यत्रो अनि आफै निस्केर अनि हामीले कति भात कस्तो टेन्सन भएको थियो। अहिले उसको मम्मी पापालाई पनि त्यस्तै टेन्सन भइरह होला, बच्चा कहाँ गयो।
टेन्सन न सेन्सन, उनीहरू यत्रो भिजे पानीमा पनि गइरहेछ अहिले।
अनि भिज्न परिहाल्यो, बच्चा खोज्नु परेन आफ्नो आमा बाउलाई कस्तो हुन्छ तिमीहरूलाई के थाहा।
किन भन्ने यस्तो कुरा?
हल्ला नगर रे के।
ल ल ल ल।
आज बहिनी उठ्यो होइन, अनि म निन्द्रा लागिरहेको थियो, म सुतेँ के, अनि पिसाब फेर्छ भन्ने डाइपर लगाइदिएँ। अनि त्यसपछि उता गयो है, उता गएर खेल्यो, त्यसपछि उता गेटतिर गएर खेल्यो। मेरो मोबाइल के भयो, अहिले यसरी सुतिरहेछ।
भिडमा किन?
ल जो जो चेन्ज गर बाबु, खाजा खाने भोक लागिसक्यो।
हाँ, मलाई खाना मन छ।
अनि तिमी खाजा नखाएर बाबु भेट्ने हो त? भेट्ने भए भेटिहाल्छ नि, भेट्छ, किन नभेट्नु, कहीँ गयो होला।
कहीँ न कहीँ त बस सबै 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 हुन्छ नि, बस चलाउँछ नि सबै मान्छेले, त्यो सबै मान्छेले त हेरिरहेको छ। बिच बिचमा हामी यसरी यसरी उठेर पनि हेरेँ मैले त।
अँ, कोही चिनेको मान्छेसँग गयो होला कि, यतिकै त कहाँ जान्छ, भेट्छ।
चिनेको होइन कि एक्लै गएको बाहिर।
ल जाऊ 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 मेसोना, जाऊ चेन्ज गर जाऊ।
मलाई कुरा
अनि मलाई रिस देखाएर हुन्छ त, मैले हराइदिए हो त त्यो बच्चालाई।
यतिकै टेन्सन भइरहेछ अझै नदिनु न।
अनि टेन्सन नलिनु नि त, भगवान्जीसँग प्रे गर न, भगवान्जी प्लिज त्यो बाबुलाई भेटाइदिनुहोस् भन न।
50 चोटि त गरी पनि सक्यो, मन्दिरमा गएर पनि त आइसक्यौँ नि हामी।
ल भेटिन्छ, जाऊ चेन्ज गर।
मन्दिरमा गएर हामीले प्रार्थना गरेछौँ, मलाई थाहा छैन।
अब यो तिमी त्यो बोतल खसाइदेऊ त्यहाँभित्र, बदमास केटी। बल्ल बल्ल गयो फ्रेस हुनलाई। यति गिल्टी फिल गरिरहेको छु मैले, किन हेरिनँ बच्चालाई, किन कसरी हरायो भनेर पुरा सम्झाइ बुझाइ गरेर बल्ल बल्ल गयो फ्रेस हुनलाई। अनि खाजा बनाएको छु म चाहिँ। नानीलाई चाहिँ सुजीको हलुवा बनाइदिएको थिएँ। सुजीको हलुवा दुध उसले बोतलमा राखेर खाँदैन नि त दुध, अनि मैले हलुवाहरूमै मिलाएर बनाइदिने गरेको छु कि, अनि केरा हालेर बनाइदिएको थिएँ मैले नानीको लागि चाहिँ। हाम्रो लागि खाजा चाहिँ म यहाँ हिजो रातिको नै अलिकति चिकन उब्रिया चिकन छ यति यति जति मैले सानो सानो टुक्रा बनाइदिएँ चिकनलाई म्यास गरेर। अनि यति बिहानको भात छ, अनि प्याज भुट्दैछु चिकन फ्राई राइस बनाउनलाई। अनि आजको खाजा यही हो हाम्रो गाइस। यसलाई सानो सानो पिस बनाउँछु ताकि सबैतिर मजाले इक्वल्ली जाओस् होइन। हजुर,
बाबालाई फोन गरेर न्युज हाल्न भनिदिनु।
पापाले फोन गरेर न्युजमा हालिदिनु।
अनि
त्यस्तो त्यस्तो कुरा भनेको कन्फिडेन्सियल हुन्छ, स्कुलले कसैलाई बताएको छैन, तिमी चाहिँ न्युजमा हालिदिन्छौ। न्युजमै हाल्ने भएपछि उसको प्यारेन्ट्सलाई हाल्छ पहिला, स्कुलले पहिला हाल्छ, अनि मात्रै अरूलाई हाल्न पाउँछ, यत्तिकै थोरै हाल्न पाउँछ। प्याज भुटिसकेँ मैले, अब भात र ऊ राखेर बेसार सेसार अनि फ्राई गर्छु म। Chicken fry rice ready guys. हामी खाजा खान लागेको अब।
छाला दे त पेले।
छाला नगर, तातो छ, मुख पोल्छ मुख पोल्छ मुख पोल्छ। एउटा कराएर